पुरै यस्तो छ कि होइन, पहाड यता माथि यो हिमालय भन्नुपर्छ, माथि माथि। अहिले हिउँ यहाँ पऱ्यो भने चाहिँ पुरै ढाक्छ, अनि यो हिउँले चाहिँ पगालेको जस्तो लाग्यो होइन, यस्तो छ। अनि कालीगण्डकी यता बगेको छ, कालीगण्डकी नदी, यो चाहिँ कालीगण्डकी करिडोर नै हुनुपर्छ। कोराला नाकासम्म नै लाने चाहिँ कोसिस गर्छ है। सानो बजेटमा पनि हामी अप्पर मुस्ताङ चाहिँ आउन सक्छौँ। यदि बाइकमा आउने हो भने चाहिँ त्यही हो, मैले पहिले नै भनिसकेँ, अघि पनि भनिसकेँ, यी समस्याहरू तपाईँलाई सेयर गरेँ होइन आजको भिडियोमा। है ढुङ्गा त यो पुल बन्यो भने चाहिँ सहज हुन्छ, अलिकति गाह्रो ठाउँमा छ। कतिमा जाँदैछ बाइक त चढ्छ होला नि। हो हो, चढा दिया चढा दिया। हजुर हजुर, यहाँ हेर्नु पुरै कोपेर बनाएको, यो पुरै कोपेर बनाएको के कोपेर
होइन, प्रकृतिले गरेको यो।
बनाएको जस्तै के।
त्यो कसरी जाने?
अब यता गयो भने के के हो, ढकमर गाउँ, घर गुम्बा, मराङ गाउँ, यता अप्पर मुस्ताङ यता जान्छ, यता जान्छ नि त यो।
मान्छेले
ओहो यस्तो पहेँलो तरिका।
तलिकेर बनेको छ कि।
ल ओ my God, रोक्यो यार बाइक है। कति एकजना मात्रै हो, एकजना मात्रै हो। ए अरे अरे, त्यो बाटो बिर्सेर आयो क्या हो है
गुम्बा
गुम्बा। अनि यो ठाउँको नाम चाहिँ के हो?
चरङ।
चरङ। ए
अप्पर मुस्ताङ आउन कति छ? अप्पर मुस्ताङ सबै हो, अब चरङ हो। अनि त्यहाँबाट 25-20 मिनट गएपछि लोमन्थाङ अप्पर मुस्ताङ।
म यति बेला लोमन्थाङ अर्थात् अप्पर मुस्ताङमा छु र हाम्रो यात्रा रहेको छ कोरलासम्म। र आज यहाँ आइसकेपछि यहाँनिर हामीलाई चाहिँ 81 लेक लाग्यो र रात पनि परेको थियो, 8 बजे करिब हामी आइपुग्यौँ। र यसरी आइसकेपछि 3जना हामी छौँ र 3जना यहाँ बस्यौँ। र बिहान रातितिर चाहिँ अलिकति समस्या आयो हामीलाई, जुन चाहिँ बिरामी भयो र अहिले चाहिँ अलिक ठिक छौँ। र अब भने हामी यहाँबाट सिधै कोरलातर्फ लाग्छौँ, अर्थात् कोरला नाका पुग्छौँ, चाइना नेपाल बोर्डर सिमानामा। र यहाँबाट अब करिब करिब 23 किलोमिटर रहेको छ। र अहिले हामी चाहिँ लगभग 4000 प्लस मिटर उचाइमा छौँ र जसले गर्दा हिमाली क्षेत्रमा छौँ नि त होइन, जसले गर्दा यहाँको चाहिँ चिसो हामीलाई चाहिँ एडजस्ट गर्न चाहिँ एकदम गाह्रो भयो। लेक लाग्यो र लेक चाहिँ लागेको अरूको सुनेको थिएँ, तर आफैलाई लागेर चाहिँ आज समस्या निम्तायो। जे होस् यो अलिकति चुनौतीपूर्ण छ आज। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला अप्पर मुस्ताङको यात्रामा रहेको छ र आजको सिरिजमा भने म तपाईँलाई अहिले अप्पर मुस्ताङको अवस्था देखाइरहेको छु र हामी भने 3जना यो यात्रा गर्दैछौँ। र अब भने कोरोला नाका पुग्नलाई यहाँबाट करिब करिब 50 देखि 55 किलोमिटर रहेको छ र अब त्यो तय गरिसकेपछि हामी पुग्छौँ। सम्भवतः आज चाहिँ हामी फर्किन सक्दैनौँ, हिजोबाट हिँडेको हो होइन, र विभिन्न एपिसोड देखाउँदै देखाउँदै हामी आइरहेका छौँ। र अब भने हामी फेरि ओह्रालो ओह्रालो झर्दैछौँ। ए यसरी बलेरो मजाले जान्छ। अनि यहाँ अहिले पानी परिरहेको अवस्था छ, हेर्नुहोस् त यस्तो मजाको देखिएको छ, पानी परिरहेको छ यता, घाम चाहिँ यता माथि छ र छिटा पनि परिरहेछ। र सँगसँगै यहाँ चाहिँ अब एकदम हाई उच्च ठाउँमा छौँ र त्यस कारणले करिब करिब अब हामी चाहिँ 36-37देखि लिएर 4000 मिटर हाइटमा छौँ। अनि हावा चाहिँ अब चल्न थाल्यो, एकदम चिसो हावा, 12 बजेदेखि त चिसो हावा चल्छ। अनि चिसो हावा चलेपछि लेक लाग्छ, मतलब कि पुरै ज्यान चिसो हुने अनि पुरै सास फेर्न गाह्रो हुने होइन, त्यस्तो चाहिँ हुने रहेछ यहाँ। अब त्यो फेरि सबैलाई हुने होइन, कसै कसैलाई हुने कसैलाई नहुने त्यस्तो रहेछ होइन। त्यो आएपछि जो आउनुहुन्छ उहाँले फिल गर्नुहुन्छ, अलि सास चाहिँ बढ्ने के होइन, स्यास्या हुने, त्यो चाहिँ लेक लाग्ने त्यसरी रहेछ क्या होइन। र अहिले पानी पर्दैछ, हेर्नुहोस् त उता आकाशमा चाहिँ एकदम ठुलो चाहिँ कालै भएको छ र हामी चाहिँ अहिले झर्दैछौँ। यस्तो झर्ने त कति हो कति होइन, यस्तो ठाउँ झर्ने चढ्ने फेरि झर्ने होइन, उस्तै उस्तै एकदम दिक्क लाग्ने क्या होइन, कहिले सकिएला कहिले सकिएला भने जस्तै। अब अगाडि तपाईँले देखिराख्नु भएको छ, त्यो फेरि अर्को आयो होइन। यस्तो त कति हो कति गनेर साध्यै छैन, कहिले तल झर्ने कहिले माथि होइन उक्लिने गर्दा गर्दै चाहिँ अब अप्पर मुस्ताङ चाहिँ को यो यहाँसम्म आइपुगिन्छ। यो सबै अप्पर मुस्ताङकै एरिया हो खासमा। र हामी चाहिँ खासमा जान खोजेको चाहिँ, जाँदै गरेको चाहिँ अप्पर मुस्ताङको कोरला नाका, जहाँ नेपाल र चाइनाको बोर्डर छ, जुन प्राय होइन जाने गर्नुहुन्छ। र अहिले भने सिजनको हिसाबमा बर्खायाम हो, दैनिक जसो पानी पर्छ, त्यही पनि हामीले एउटा चुनौती लिएर होइन अप्पर मुस्ताङ जाने भनेर निर्णय गऱ्यौँ र त्यसअनुसार चाहिँ हामीले अहिले चाहिँ यात्रा गऱ्यौँ र विभिन्न एपिसोडमा चाहिँ तपाईँलाई देखाउँदै देखाउँदै सुरुबाटै आयौँ र अहिले भने आइपुगेर अप्पर मुस्ताङ एरियाको दृश्य देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र यस्तै यस्तै भिडियो चाहिँ अब भने यात्राको भिडियोहरू बनाउने नै छु म। सधैँभरि नारायणगढ बुटोल सडक खण्ड होइन कि अब धेरै सडक खण्डतिर पनि यात्रा गर्नेछु। यस्ता यस्ता विभिन्न अप्ठ्यारा ठाउँहरू, पर्यटकीय स्थलहरू अनि घुम्न लायकका ठाउँहरूमा पनि जाने म चाहिँ जमर्को गर्छु अबका दिनहरूमा, किनकि म चाहिँ अब फुल चाहिँ यो च्यानलमा लागेर चाहिँ काम गर्छु होइन, भिडियो चाहिँ बनाउँछु, यसरी चाहिँ विचार गर्दैछु म होइन। र अहिले भने बल्ल सुरुमा चाहिँ म पनि यो यसरी चाहिँ मुस्ताङ घुम्न आएँ, अप्पर मुस्ताङ, त्यही पनि त्यो पनि बर्खाको सिजनमा। हेर्नुहोस् त्यहाँ। र यो सिरिजहरू तपाईँले हेर्दै आउनुभयो र अहिले आएर अब यो चाहिँ अन्तिम होइन, योभन्दा अझै अगाडि पनि देखाउने प्रयास म गर्छु नै। भिडियोलाई हेर्दै गर्नुहोला। र यो सडकको कुरा गर्ने हो भने अप्पर मुस्ताङ आउँदै गर्दा यस्तै हो सेम होइन, यतिकै फराकिलो छ, एकदम डरलाग्दो भयङ्कर त होइन, छँदै छैन, एकदम उकालो पनि छैन, ओह्रालो पनि छैन होइन, कतै कतै चाहिँ छ। तर चाहिँ समस्या चाहिँ के हो भन्दा पुरै यस्तो हेर्छु ढुङ्गा खट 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 गर्छ पुरा बाइक होइन। अनि बाइकले पनि लेक लाग्ने रहेछ कि क्या हो होइन, पुरै स्पिडै नजाने के होइन। तपाईँको हामी तिनजना छौँ यहाँ, तिनजनामा तिन किसिमको बाइक छ, त्यही पनि तिनटै बाइकलाई एकदम यति समस्या भइरहेछ होइन। एक र दुई, एक र दुई भन्दा चाहिँ उता गइरहेको छैन, कतै कतै मात्र तिन गियरमा चाहिँ दौडाउन सकिने। हेर्नु त्यो पुरै ढुङ्गा खट्टा गरेछ पुरा, हो यस्तो बाटो हो के खासमा होइन, तर फराकिलो चाहिँ फराकिलै छ। अब यो सडकलाई चाहिँ कालीगण्डकी नै भन्छ, करिडोर भन्छ होला सायद होइन, कालीगण्डकी करिडोर नै हो। र यो सडकलाई एउटा चाहिँ पिच बनाइदियो भने चाहिँ यति राम्रो बन्थ्यो होइन, सर अनि आउन जानलाई हुन्थ्यो, पर्यटकीय चाहिँ गन्तव्यमा पुग्नलाई सजिलो हुन्थ्यो। अब अप्पर मुस्ताङ आउनलाई सबैलाई रहर छ नि त होइन, धेरै प्रायलाई आउन मन छ। अनि गाडी पनि आउन त आउँछ गाडी होइन, तर नर्मल तरिकाले आउन चाहिँ निकै गाह्रो छ कि होइन। अब यसरी बाइकमा म सामान्य भनौँ न बाइकमा चाहिँ आउँछु भन्दा नर्मल बाइकमा त आउनै गाह्रो जस्तो हुन्छ। तर यो भन्दै गर्दा स्कुटीमा पनि आइरहेको छ होइन, मैले भनिसकेँ सडकको अवस्था। यो यस्तो सडक कि जहाँ स्कुटी पनि सबै खालको बाइक यहाँ चल्न सक्छ, स्कुटी पनि आउन सक्छ। तर मेन समस्या चाहिँ के रह्यो भने यो हेर्नुहोस्, यो पुरै ढुङ्गै ढुङ्गा छ क्या होइन, ओह्रालो उकालो गर्दा अनि चाहिँ निकै टाढो छ, एकदम दूरीमा भएको हुँदाखेरि निकै किलोमिटर, सयौँ किलोमिटर टाढा छ जोमसोमबाट होइन, अथवा पोखराबाट। अब हामी आउने त भनेको पोखरातिरबाट आउने हो, अनि चितवनतिरबाट आउने हो, कहाँ कहाँबाट होइन, काठमाडौँतिरबाट आउने हो, नेपालगञ्जतिरबाट आउने हो नि त यता घुम्नलाई, अथवा अप्पर मुस्ताङ भिजिट गर्न अथवा आउनलाई हो। त्यस कारणले निकै टाढो पर्छ कि होइन। त्यो पर्दाखेरि चाहिँ यता झन् लगभग मार्फाबाट यहाँसम्म 110 किलोमिटर करिब करिबमा छ होइन। अब त्यो 110 किलोमिटर हामीले आज चाहिँ कसरी तय गर्दैछौँ भन्दाखेरि निकै असहज रूपमा तय गर्दैछौँ। एकदम यति ज्यान चाहिँ दुखाउँछ कि पुरै हात होइन, हात दुख्ने अनि पुरै, र सँगसँगै त्यो बाइकले दुखाउने एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब चिसो बढेपछि पुरै तपाईँको हड्डी होइन, अनि त्यसपछि सासको समस्या आउने, सास फेर्न समस्या आउने, स्यास्या गर्ने जस्तो समस्याहरू चाहिँ यो अहिले एकदम उच्च भागमा भएकोले हुने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। यसरी स्कर्पियो पनि आउँछ, आउन नआउने होइन, होइन आउँछ, तर गाह्रो भइरहेछ होइन, गाह्रो हुन्छ बाइकमा आउने हो भने, स्कुटीमा आउने हो भने। जस्तो सुकै बाइक पनि आउन सक्छ, तर कन्डिसनमा राख्नु पऱ्यो बाइक होइन। अब मैले लिएर आएको बाइक पनि त के हो र पुरानो बाइक होइन, एकदम पुरानो छ, त्यही पनि मैले लिएर आएँ होइन, यही बाइकमै छु अहिले, चलिरहेछ। तर समस्या चाहिँ के हो भन्ने चेनहरू चाहिँ एकदम मजाले बनाएर होइन आउनुपर्छ, अनि ब्यारिङहरू फेरेर आउनुपर्छ, मोबिलहरू नयाँ हालेर आउनु पर्यो, सँगसँगै तेल चाहिँ टन्न भरेर ल्याउनु पर्यो ट्याङ्कीभरि। तर हुन त बिचबिचमा पनि पाइन्छ यतातिर, नपाइने होइन, जे होस् यता माथि चाहिँ निकै महँगो पर्छ, तर त्यता तल चाहिँ सस्तो पर्छ। जोमसोममा 190 रुपियाँको तेल हाल्यो होइन, 190 रुपियाँको तेल चाहिँ त्यहाँ लाग्यो भनेपछि महँगै छ त होइन। यता माथि आयो भने झन् 250को तेल भन्दै थियो। हो यसरी चाहिँ अप्पर मुस्ताङको यात्रा को क्रममा मैले देखेको थाहा पाएका कुराहरू होइन, धेरै कुरा त मैले भन्न सकिनँ। यहाँको अवस्था, यहाँको ऐतिहासिक कुराहरू, यहाँको भूपरिवेश, भूपरि भनौँ न भूभागको कुरा, अनि त्यसपछि यो मुस्ताङको आफ्नै चाहिँ जुन किसिमको विशेषता छ होइन, जुन किसिमको यहाँको जनजीवन छ, यहाँका मानिसहरूको छ, ती कुराहरू त मैले भन्नै अब होइन, यसमा जोड्नै अहिले सकिरहेको छैन। ल अब यहाँ हेर्नुहोस् है, म यहाँ देखाउँछु अप्पर मुस्ताङको यो बस्ती कुन बस्ती होला, तपाईँले गेस गर्नुहोस् त। अब हामी त्यहाँ पुग्छौँ र एउटा भने यसरी माथि गएको छ होइन पुरै। अब यता कोरोला नाका माथि यो चाहिँ एउटा बस्ती हो। यो कुन बस्ती हो तपाईँले गेस गर्नुहोस् है। म त्यहाँ पुगेपछि यो बस्तीको नाम पनि भन्छु, कुन बस्ती हो सर यो? र यता हेर्नुहोस्, यहाँ पुरै यस्तो छ कि होइन, पहाड यता माथि यो हिमालय भन्नुपर्छ, माथि माथि। अहिले हिउँ यहाँ पऱ्यो भने चाहिँ पुरै ढाक्छ, अनि यो हिउँले चाहिँ पगालेको जस्तो लाग्यो होइन, यस्तो छ। र अब अप्पर मुस्ताङको अवस्था देखाउँदा देखाउँदै म भने अब यतातिर लाग्दैछु, ठ्याक्कै कोरोला नाकातर्फ, र त्यहाँ पुग्दासम्मको अवस्था पनि देखाउँछु होइन। अब त्यहाँ पुग्नलाई चाहिँ हामीले अझै चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो गर्नुपर्छ, निकै उकालो ओह्रालो गर्नुपर्ने स्थिति अझै छ होइन। म अब तल झर्दैछु, त्यो गाउँमा पुग्छु र त्यहाँ पुग्नलाई जुन देखिराख्नु भएको छ उता तल पछाडि माथि चाहिँ पिच छ यसरी, के अरे पिच भन्न आयो, ऊ रोड छ, त्यो रोड होइन त्यहाँ छ। अब लगभग 40 किलोमिटर हुनसक्छ कोरोला नाका। यहाँबाट चाइना बोर्डर चाहिँ, नेपाल र चाइनाको बोर्डर चाहिँ 40 किलोमिटर हुनुपर्छ, किनकि हामी यहाँ निकै यता आइसकेका छौँ। र यो यसरी घुम्दै घुम्दै चाहिँ सायद मलाई लाग्छ यहीबाट जानुपर्छ होला। अनि यतापट्टि भने यो गाउँ बस्तीतिर हो र यो बस्तीको नाम चाहिँ के हो तपाईँले जानकारी दिनुहोस् है त। ल म अब तल झर्छु र तल झरेपछि म त्यो बस्तीको नाम पनि भन्छु। हेर्नु त यता पछाडि यताबाट आएको म, गाडी नै आउँदैछ। ढुङ्गै ढुङ्गा छ हौ, ढुङ्गै ढुङ्गा, ढुङ्गा बगार ए ढुङ्गै बगार ए ढुङ्गै बगार ए। हजुर, हाँ कहाँ?
किन उहाँ बस्नुभयो त त्यहाँ? केही भयो कि सरलाई? लेक लाग्यो होला यार। हो, हेर्नु त हावा चले कस्तो, गाडी आउँदैछ। म त तल झर्छु ल। ओह, म बिस्तारै तल झर्छु। गाह्रो छ, चिसो हुने बित्तिकै लेक लाग्ने होइन, अनि लेक लाग्नु भनेको सास फेर्न गाह्रो हुनु। अहिले मलाई पनि त चिसो चिसो हुँदैछ। बलेरोहरू पनि आउँछ आउनु चाहिँ। गाडी चलाउने ठाउँ त ठिक छ के, तर साह्रै उकालो ओह्रालो अनि यस्तो ढुङ्गै ढुङ्गा के, त्यसले गर्दा चाहिँ हैरान। अब छातीमा चिसो पस्न थाल्यो, अब गाह्रो भयो। अब हावा त निकै चल्न थाल्यो त हौ। अब त अप्पर मुस्ताङको हावा चल्यो, अब लेक लाग्न सुरु हुन्छ। अब हामीले यो हावाबाट, चिसो हावाबाट जोगिनुपर्छ, बल्ल हुन्छ। ऊ तल कहाँ कहाँ पुग्नु पर्यो, तल माथिबाट झरेको, माथिबाट झर्दा झर्दै तल तल झर्नु पर्यो क्या। यस्तो छ, खालि यस्तै छ, जतिचोटि झरे पनि यस्तै छ। के हो, कति निकै टाढो भएर होला, दूरी निकै टाढो भएर होला, अरू त के नै हो र, यो दूरी टाढो भएर हो, घरिघरि त्यही बाटो झर्नु परेको। मुटु नै झर्ला जस्तो छ हो बाटो पनि। आमामामामामा, के यस्तो कोरोला नाका जाने बाटो, हेत्तेरिका। तल हल्लिएर के हल्लिएर, चिसोले पनि भेट्यो, अब लेक लाग्न थाल्यो। अब न्यानो कपडा लाउनु पर्यो, भएन म त ज्याकेट लाउँछु। ए मरिन्छ हो यस्तो त। ओहो दामी। आहा, हेर्नु न ढुङ्गाले चोट हानेको ज्यानमा कसरी पुग्ने होला। ठ्याङ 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 गराएको छ यार ढुङ्गा पनि। जे होस् एकपल्ट चाहिँ आउनुहोस् है अप्पर मुस्ताङ, होइन, जिन्दगीमा एकपल्ट चाहिँ अप्पर मुस्ताङ चाहिँ आउनु पर्दो रहेछ। यो ढुङ्गाको त्यति बेलासम्म आउँदै गर्दाखेरि चाहिँ चाँडै बनोस् यो रोड, पिच बनोस्। पिच बनेको अवस्थामा सबै आउन पायो भने सजिलो हुन्थ्यो। यो ढुङ्गै ढुङ्गाको चोट खानु पर्थेन। हेर्नु त कति माथिबाट झर्दै झर्दै आएको, त्यस्ता यो माथि त्यस्ता नाथे त कति हो कति झर्ने। ल यस्तो नाथे यो उकाली र ओह्राली त कति हो कति कति भन्ने। अब अहिले ओर्ल्यो फेरि उस्तै, फेरि माथि चढ्यो फेरि ओर्ल्यो उस्तै। गहुँ सुकाएको धान सुकाएको जस्तो चाहिँ काटेर है अगाडि के
अनौठो पहाड के
होइन त, त्यहाँ अलिक नजिक गएर हेरौँ न है। ल अब उता हेर्नु त है, त्यहाँ पुरै धान काटेर पसारो लगाएको जस्तो छ, हेर्नु त के हो यो अचम्म है। अब हामी अलिक नजिक गएर हेरौँ है, धान काटेर यस्तो पसारेको के, पसारो लगाएको के अचम्म छ होइन त।
मान्छेहरू आउँछ टाढा टाढाबाट।
हो हेर्नु त, आमामामा हेर्नु न त्यहाँ
ढुङ्गा हेर्नु न पुरै गोलो के, त्यो ढुङ्गाहरू नारायणीको तिरमा जस्तो ढुङ्गा हेर्नु त पुरै गोलो,
कहाँ त्रिशुली, ए त्रिशुली त होला नि।
कस्तो अचम्म ढुङ्गा हो। पहाडको ढुङ्गा नि यस्तो गोलो हुन्छ।
अलि सजिलो ठाउँमा थोरै हेरौँ न है। यो कहाँ, आहा पसारो लगाएको।
हेर्नु न रातो
अझ उता पुग्नै छ हामी बाँकी। हजुर यो पसारो लगाएको हेरौँ न है,
तल हेर्नु न के हो यो, उयो तल के, यहाँ के बिचमा घर जस्तो हेर्नु त,
कुन आमामा रातो हो हो ऊ त्यो पसारो लगाएको चाहिँ मलाई हेर्न मन लाग्यो क्या।
यो धान काटेर पसाएर लगाएको,
धान काटेर त्यही भए यहाँबाट हेरौँ न अलिकति थोरै।
धान खेत काटेर पसाएर लगाएको।
पख्नु है, म हेर्छु ल नजिकबाट। हेरौँ हेरौँ, यस्तो जिन्दगीमा आउँदैन फेरि हेर्न। रोक्नु रोक्नु ल। अब यो अप्पर मुस्ताङको यो होइन, तल चाहिँ पुरा खेती जस्तो छ हरियो, तर के कुन बोट बिरुवा हो थाहा छैन। अलि उता हेर्नु न, त्यहाँ हो धान काटेर पसारो लगाएको जस्तो छ के है। के हो के अचम्म
यो चाहिँ हेरौँ न घर जस्तो
हो, यो हिउँले खाएको होला क्या त्यो है, हिउँ पग्लिन्छ नि त्यहाँ। हो, मुटु चाहिँ काम नि कुन चाहिँ
कलर त्यहीबाट जाने हो।
हो नि, ऊ बाटो हेर्नु त अहिले त्यो जोगी कलरमा जाने हो के।
ए ल ल ल गुड, ल ल हेर्नु त
अनि हावा कति चलेको हेर्नु यताबाट, बाटैबाट हावा आएको। हजुर ए जग्गा हो, यो कहाँबाट उस्टिएर आयो है? ऊ त्यो खोला चाहिँ कालीगण्डकी होला है? हो, वा कालीगण्डकी नै हो। निश्चित रूपमा कालीगण्डकी खोला हो। हो, गर्मीका चितवनमा बस्ने सबै यता आयो हुन्छ है हावा खान, उडाउला जस्तो गर्छ यार। ल हेर्नुहोस्, अलिकति हावा चाहिँ फेरि रोकियो होइन, यो चाहिँ बाटै बाटो माथि माथि हावा आउँदो रहेछ। अब यता तल हामी लाग्यौँ, यता बस्ती पनि छ, ठुलै बस्ती छ होइन। अनि त्यो बस्तीको वरिपरि चाहिँ फेरि हरियाली छ, त्यो पनि हामीले माथिबाट देखाउन कोसिस गऱ्यौँ। अनि उतातिर हाम्रो नारायण सरले यहाँ जोगीको जस्तै रातो रातो बादल के अरे पहाड भन्दै हुनुहुन्थ्यो, हो त्यो त्यतैबाट जानुपर्ने रहेछ अहिले बाटो चाहिँ। यता चाहिँ यस्तो छ विचित्र अप्पर मुस्ताङको यो भौगोलिक दृश्य हेर्नुहोस् त। अप्पर मुस्ताङ, नेपालको अप्पर मुस्ताङ यस्तो छ है नेपाल। अब यी ठाउँमा आउनलाई अब चानु चुन्ने कुरा चाहिँ होइन, एकदम प्लानिङ गरेर आउनुपर्छ। अब खर्चको हिसाब पनि गर्नु पर्यो होइन, खर्चिलो पनि छ है, त्यसकारण सबै आउनलाई भनौँ न भित्री मन त छ, तर आउन सकिने अवस्था अलिक कमै बनाइरहेको हुन्छ प्लान होइन अप्पर मुस्ताङ आउने भनेर। अब नर्मल तरिकाले कुरा गर्ने हो भने चाहिँ नर्मल तरिकाले आउने सोच बनाउनलाई चाहिँ अलिकति गाह्रो पर्छ होइन, तर पनि आउन सकिन्छ है, किनभने धेरै खासै खर्च चाहिँ लाग्दैन यहाँ आइपुग्नलाई। त्यही गाडीमा अब कति लाग्छ भन्ने कुरा हो, गाडीको कुरा हो। ओहो, यहाँबाट क्या खतरा दामी देखिएछ है, हेर्नुहोस् यो हो यो माथि। अब म त्यतै लान्छु, त्यहाँको नजिकबाट पुरै ठाडै बाटो छ, त्यही देखाउँछु। अनि कालीगण्डकी यता बगेको छ, कालीगण्डकी नदी, यो चाहिँ कालीगण्डकी करिडोर नै हुनुपर्छ। यस्तो यस्तो कति आयो कति आयो, पानी चाहिँ सिमसिमे पानी पर्दैछ। आज म तपाईँलाई पुरा कोराला नाकासम्म नै लाने चाहिँ कोसिस गर्छु है, त्यहाँसम्म पुग्यो भने होइन। आज सकभर चाहिँ हामी पुग्ने चाहिँ पुरै प्लानिङ छ होइन। अब पुग्नै सकिएन भने चाहिँ फेरि हामी बस्ने प्लान चाहिँ बिचमा छ, अगाडि चाहिँ छ। अब एक दुई ठाउँमा बस्ती छ, होटलहरू पनि छन्, त्यहाँ चाहिँ बस्न सकिन्छ। अनि मैले खर्चको कुरा गरिरहेको थिएँ होइन। अब यता चाहिँ कतै कतै चाहिँ अब जस्तै मार्फामा बस्ने हो भने एउटा रुमको 1000देखि लिएर होइन माथि छ। अनि खाना चाहिँ त्यस्तै 500-600 छ होइन। 400सम्ममा हामीले खाना पाउँछौँ, एकदम सादा भात चाहिँ, सादा खाना चाहिँ। अब झन् झन् माथि आयो भने चाहिँ अलिकति महँगो छ। तल तलको कुरा गरेँ मैले होइन, जोमसोमतिर चाहिँ, जोमसोमतिर त्यही हो। सानो बजेटमा पनि हामी अप्पर मुस्ताङ चाहिँ आउन सक्छौँ। यदि बाइकमा आउने हो भने चाहिँ त्यही हो, मैले पहिले नै भनिसकेँ, अघि पनि भनिसकेँ, यी समस्याहरू तपाईँलाई सेयर गरेँ होइन आजको भिडियोमा। र यहाँ हेर्नु मन्दिर जस्तो पुरै कोपेर बनाएको जस्तै छ पहाड पनि, अगाडि हेर्नु विचित्रको छ। म तपाईँलाई नजिक पुगेपछि त्यहाँको देखाउँछु। यो अप्पर मुस्ताङको सिरिजमा अर्थात् अप्पर मुस्ताङको यो यात्रामा चाहिँ हामी तिनजना छौँ होइन, लगातार हामी चाहिँ तिनजनाले चाहिँ यो यात्रामा देखिएका कुराहरू कैद गर्ने प्रयास गरिरहेका छौँ। अब एकजना साथी अगाडि गइसक्नुभयो र एकजना साथी पछाडि हुनुहुन्छ र म अहिले बिचमा छु। ल अब हेर्नुहोस् त अगाडि कस्तो अब अनौठो क्या होइन, पहाड पनि अनौठो पहाड छ। ल अब यहाँबाट हेर्नुहोस् त होइन, पहाड पनि अनौठो पहाड छ कि होइन, यस्तो पहाड छ कि यहाँ ओह्रालो आयो है एकछिन है, म बिस्तारै चाहिँ झार्छु, फेरि गुल्ट्यो भने बर्बाद हुन्छ, किन बोल्दै अब झार्नु पऱ्यो। यतापट्टि हेर्नु न, यतापट्टि होइन, मैले क्यामेरा गरेकोतिर हातले त देखाउनलाई अब यहाँ ब्रेक पनि समातिराखेको छु, त्यही पनि म कोसिस गर्छु है। हो यहाँ यतापट्टि हेर्नुहोस् है, यतापट्टि त तपाईँले यतापट्टि हेर्नुहोस् त, यतापट्टि त्यस्तो पहाडमा चाहिँ पुरै कोपेको जस्तो छ क्या होइन, यस्तो छ होइन। यहाँ नजिकबाट हेर्दा चाहिँ विचित्रको देखिन्छ क्या, विचित्र छ क्या, विचित्र। अप्पर मुस्ताङ त विचित्रै रहेछ। अब यता गाउँ आइसक्यो, गाउँ, यो गाउँ कुन हो भनेर मैले तपाईँलाई कमेन्ट गर्न पनि भनेको थिएँ होइन। अब यहाँ एउटा दुईवटा बोट बिरुवाहरू, अलिकति हरिया बोट बिरुवाहरू देखिन थाले। यहाँ यो कालीगण्डकीको किनारै किनार चाहिँ बस्ती छ है यहाँनिर चाहिँ। ल अब यता के के हो के के चाहिँ अगाडि चाहिँ बोर्ड छ, म बोर्डमा अब यो ठाउँको नाम पक्कै लेखेको हुनुपर्छ, अनि म देखाउँछु, सुनाउँछु, पढ्छु अनि भन्छु। अनि फेरि हामी चाहिँ उता माथि लाग्छौँ, अगाडि देखिराख्नु भएको छ, अगाडि पुरै माथि रातो रातो पहाड, त्यता लाग्छौँ। ल ओहो, यो ठाउँको नाम चाहिँ होइन घमी रहेछ, घमी, घमी। अब चाराङ भन्ने चाहिँ 13 किलोमिटर, कोरला भन्ने चाहिँ 52 किलोमिटर अझै। ओहो ल मैले चाहिँ कम छ कम छ भन्दा भन्दै अझै 52 किलोमिटर रहेछ कोरला। भनेपछि यो धामी भन्ने ठाउँ रहेछ, घामी, घामी भन्ने ठाउँ रहेछ। यो घामी चाहिँ घामी, घामी अप्पर मुस्ताङको यो घामी गाउँ कस्तो राम्रो राम्रो घर छ होइन, तर सबै प्रायः चाहिँ होटल हो होइन। अगाडि चेकिङ पोइन्ट छ कि छैन थाहा छैन। अब म सर अगाडि जाँदैछु, एकजना साथी पछाडि छुट्नुभयो। यसरी कालीगण्डकीको किनारमा होइन, काखमा बस्ती छ। ड्राइभ स्लो, पुलिस चेकिङ भनेछ है। ल अब अगाडि पुलिस चेकिङ छ अरे, म जाँदैछु। स्लो ड्राइभ हो, यता पुलिस चेकिङ छ भन्छ, यता हो कि कता हो फेरि है। अब कालीगण्डकीको किनारमा आइपुगे जस्तो छ। बाटो बिरायो भने त बर्बाद हुन्छ, जे होस् यही बाटो होला पक्कै पनि, बाटो बिराएन छु म। ओ हेर्नु त गाई बाच्छीहरू बाच्छाहरू, ओए ओए बाच्छीहरू, ओए ओए कति सानो सानो रहेछ गाई। ओहो कहिले सकिने हो यस्तो बाटो, म त सिधै त्यहाँ पुगिएला भनेको त फन फन्ती घुम्दै जानुपर्ने रहेछ अझै। ओ my God, घामी भन्ने गाउँ रहेछ यो घामी। अब यो कहिले पुग्ने हो? 50 किलोमिटर अझ। हामी अब 51 52 घट्दै, के अरे 50बाट घट्दै घट्दै जानेछौँ, अब घट्नेछौँ 50 किलोमिटर। ल साथी यहाँ भेटिनु भयो।
सबै खाना रहेछ
अप्पर मुस्ताङको घामी हो नि त यो ठाउँ, घामी।
घामी। उहाँहरू पनि नयाँ रहेछ कि घर बनाउनु।
अब यो कालीगण्डकी करिडोर, ए के अरे नदी,
कालीगण्डकी हो र त्यो तलको नदी
यो के हो त?
तल गएर सोध।
ए त उहाँलाई थाहा छैन है। हामी जाने त्यसरी सर, यसरी हो नि त घुमेर, हजुर यसरी जाने। अब छिटो जाउँ, अब 50 किलोमिटर छ, घट्दैछ, 48मा पुग्छ अब त्यहाँ गयो भने। उता चेकिङ पोइन्ट छ क्या होइन? ल जाउँ। यहाँ पुल बन्दै रहेछ, पुल बन्यो भने चाहिँ सहज हुन्छ। अब पारी जान्छौँ हामी, तलको बाटो चाहिँ पारी जान्छौँ। तल चाहिँ एउटा काठे पुल हो कि के पुल छ।
आएको बाटो आएछ फेरि। ल त्यत्रो डाँडा काटी काटी आयो। अब यतातिर चिसो बग्दैछ हावा। यहाँ चाहिँ पुल बन्दैछ है। यो पुल चाहिँ अब एकदम ढलान गर्नलाई रेडी बनाएर राखेको रहेछ। ढलान गरेर रेडी। कताबाट जाने हो? यताबाट जाऊँ न होइन। यस्ता उस्ती त अब के को डर भनेको। आहा, यहाँनिर त खतरनाक रहेछ त। है ढुङ्गा त। यो पुल बन्यो भने चाहिँ सहज हुन्छ। ल यस्तो यस्तो बाटो पनि कतै कतै छन् है, नभएको होइन, गाह्रो बाटो पनि छ। अब अगाडितिर पुल छ। पानी खोला यसरी बगेर गएको छ। ए पक्की पुल ढलान गरेर बनाएको रहेछ होइन। ल यो चाहिँ हुँदैछ। ओहो, यो पनि पुल पनि एकदम धरापमा रहेछ त हो। फेरि अब यहाँ चाहिँ गाह्रो भयो सडक। यो पुल बन्दैछ त्यही भएर अलिकति गाह्रो ठाउँमा छ। कतिमा जाँदैछ बाइक त चढ्छ होला नि। हो हो, चढा दिया चढा दिया। हजुर हजुर, यहाँ हेर्नु पुरै कोपेर बनाएको, यो पुरै कोपेर बनाएको के कोपेर
होइन, प्रकृतिले गरेको यो।
बनाएको जस्तै के।
त्यो कसरी जाने?
अब यता गयो भने के के हो, ढकमर गाउँ, घर गुम्बा, मराङ गाउँ, यता अप्पर मुस्ताङ यता जान्छ, यता जान्छ नि त यो।
मान्छेले
ओहो यस्तो पहेँलो तरिका ढाकमार कोरला चाहिँ यसरी अब होइन।
तलिकेर बनेछ कि।
लोमन्थाङ पनि अगाडि रहेछ ल,
हामी जाने यता।
यता जाने अब। ए मौसम, अब हामी यता लाग्छौँ कोरला, लोमन्थाङ पनि त्यो। ल हेर्नुहोस् अप्पर मुस्ताङको हालत यस्तो छ। यता चाहिँ यस्तो छ। अब हाम्रो साथी आउँदैछन्। अब हामी यो पहरा डाँडालाई यसरी काट्दै चाहिँ जान्छ है। अब उतापट्टि झर्छ होला। अब सकियो, अब उता कोरला नाका पुग्छौँ कि भन्ने लागिरहेछ।
यो मान्छे यहीँबाट आउँदैछ है, ऊ सिधाबाट बाटो छ, तर सक्दैन त्यो ऊ बाइकमा हो।
कुन मान्छे? खै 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 हो, त्यही त उनीहरूले बनाएको हो नि त।
होइन, त्यही पनि म अघि हेर्दै थिएँ,
हो, ट्राई गरेको होला नि।
सक्दैन।
अनि यसरी निकाल्छ होइन यहाँ?
होइन, यतै आउँछ।
ऊ यहाँबाट आउँछ नि त यसको त ट्र्याक।
हामी यहाँबाट होइन, यसै मिसिन्छ। अघि हामी त्यहाँबाट आयौँ।
ए कसरी आँट गऱ्यो होला है, ठाडै छैन त।
हजुर,
हेर्नु उता बाइक, आमामा हेट चढा यार केटोले, हेर्नु त घर घर गर्छ। ल ओ my God, रोक्यो यार बाइक है।
त्यहीँ रोकियो, सिधै उकालो रहेछ एकजना।
कति एकजना मात्रै हो, एकजना मात्रै हो।
ए अरे अरे त्यो बाटो बिर्सेर आयो क्या हो है। ला ठाडै उकालो छ है, रोक्यो बेचारा यार, स्टार्टै बन्द भयो।
ठाडै उकालो।
अब त्यहाँ छ यार, कहाँ हो कहाँ छ हेर्नु त। ओ त्यहाँ छ, कसरी हेल्प गर्न जाने है?
हजुर,
ए कहाँ हो कहाँ तल, उसले कसरी आँट बनायो यार त्यो बाटो आउनलाई है।
यहाँबाट नि छ नि बाटो।
ल स्टार्ट गरेँ, स्टार्ट गरेँ, स्टार्ट गरेँ ल।
अब त्यो चाहिँ
है होइन, ऊ त्यो अर्कै बाटो हानेछ क्या।
त्यही उकालो छ नि, त्यहाँ म रोकेँ, हेरेको त
तपाईँले आउनु खोज्नु भएको थियो
म नि सोचेँ आम क्या हो, तर
है? हेर्नु त त्यहाँ, आमामा अँ
होइन, चक्का स्लिप भएछ।
होइन, अलिकति गिलो छ क्या त्यो, मतलब के फुर्र छ क्या माटो।
हजुर,
आमा हुन त डोर्याएर आउँछ। ओ हेर्नु त, ओ my God, यस्तो पो हुन्छ यार बाइकको त है हालत।
त्यो खिच्नु न।
यो हेर्नुहोस् अप्पर मुस्ताङ, झन् माथि आयो झन् सुन्दर, झन् माथि आयो झन् अनेकौँ चाहिँ सिँगारिएको जस्तो। हेर्नुहोस् यो पुरा अहिले त अब यतातिर त अँध्यारो हुन लागिसक्यो क्या, हावा सर्र चलेछ, पुरै घाम चाहिँ त्यहाँ परेछ, पुरै टल्किरहेछ। यो सर यसरी हेर्नुभयो भने हेर्नु त अप्पर मुस्ताङको यो दृश्य। र अब भने कोरोला नाका, मलाई लाग्छ माथि माथि होल सायद, नाका त थुप्रो माथि छ कि जस्तो लाग्यो। हेर्नु त चाइना उता कहाँ हो कहाँ हो, कोरोला नाका उता हो कि जस्तो लाग्यो क्या सम्म ठाउँमा, होइन त? यत्रो पहाड कटेर यो हिमालय त होला नि है यो, होइन त?
अनि कहाँबाट आइयो है, कताबाट आइयो केही थाहा छैन।
अनि मलाई त दिगदार लाग्छ, ठुलो पानी आएको छ हेर्नु त उताबाट,
यहाँ चाहिँ एउटा टावर रहेछ,
पानी आउनु लाग्छ हेत्तेरिका यार।
नेटवर्कको त्यो चाहिँ।
के हो सर यो?
दाजु यो च्याङ्रा होइन? ए दाजु च्याङ्रा हो यो? च्याङ्रा हो?
च्याङ्राले हान्छ?
च्याङ्रा हेर्नुहोस्, मुस्ताङमा च्याङ्रा पनि देखियो, कति मजा।
पखाउनु भन्नु च्याङ्रा चाहिँ अप्पर मुस्ताङको च्याङ्रा। अलि माथि हिँड्नु न, त्यहाँ भेट हुन्छ।
तपाईँ आफ्नै हो सबै?
तपाईँको जम्मै च्याङ्रा सबै तपाईँको हो?
कतिवटा टाल्नु भयो?
यहाँ 200 छ, सानो ठुलो गरेर।
200 छ।
फोटो खिचेको।
यो के रहेछ नि?
गुम्बा।
गुम्बा। अनि यो ठाउँको नाम चाहिँ के हो?
चरङ।
चरङ।
अब अप्पर मुस्ताङ आउन कति छ?
ए
अप्पर मुस्ताङ सबै हो, अब चरङ हो।
अनि
त्यहाँबाट 15-20 मिनट गएपछि लोमन्थाङ अप्पर मुस्ताङ।
सुन्नु त, यो यसले हान्छ, यो च्याङ्राले हान्छ, हान्छ च्याङ्राले हान्छ।
हान्दैन।
ए हो, यो खुट्टाको ब्रेक छोएर चाहिँ नचढेको रहेछ है खासमा। ओए हो तम्पार यार। आहा, कस्तो राम्रो राम्रो होटल रहेछ बनाएको होइन। यहाँ चाहिँ अलिकति गाह्रो रहेछ हो बाटो।
ओहो हेर्नुहोस् त भ्यू। अब लोमन्थाङ जाँदै हो है, लोमन्थाङ जाँदै हो। किन भन्दा हामी धेरै अब चाइना बोर्डर चाहिँ जान सकिएन, त्यस कारणले अब लामान्थाङसम्म पुग्ने चाहिँ ट्राई गर्दैछौँ। वाह, यहाँको भ्यू यस्तो छ, भ्युज मात्रै होइन ओह्रालो पनि यस्तो छ फेरि, खतरनाक भ्यू छ, खतरनाक। ओहो यसरी डर नमानिकन लिएर गएको छ यार। ओ ढुङ्गै ढुङ्गा रहेछ यार। चराङ खोला पुल। माइक अफ रहेछ क्या है, अलिअलि बोल्छु। म यति बेला लोमन्थाङ अर्थात् अप्पर मुस्ताङमा छु र हाम्रो यात्रा रहेको छ कोरलासम्म। र आज यहाँ आइसकेपछि यहाँनिर हामीलाई चाहिँ 81 लेक लाग्यो र रात पनि परेको थियो, 8 बजे करिब हामी आइपुग्यौँ। र यसरी आइसकेपछि 3जना हामी छौँ र 3जना यहाँ बस्यौँ। र बिहान रातितिर चाहिँ अलिकति समस्या आयो हामीलाई, जुन चाहिँ बिरामी भयो र अहिले चाहिँ अलिक ठिक छौँ। र अब भने हामी यहाँबाट सिधै कोरलातर्फ लाग्छौँ, अर्थात् कोरला नाका पुग्छौँ, चाइना नेपाल बोर्डर सिमानामा। र यहाँबाट अब करिब करिब 23 किलोमिटर रहेको छ। र अहिले हामी चाहिँ लगभग 4000 प्लस मिटर उचाइमा छौँ र जसले गर्दा हिमाली क्षेत्रमा छौँ नि त होइन, जसले गर्दा यहाँको चाहिँ चिसो हामीलाई चाहिँ एडजस्ट गर्न चाहिँ एकदम गाह्रो भयो। लेक लाग्यो र लेक चाहिँ लागेको अरूको सुनेको थिएँ, तर आफैलाई लागेर चाहिँ आज समस्या निम्तायो। जे होस् यो अलिकति चुनौतीपूर्ण छ आज हामीलाई त्यहाँसम्म पुग्नको लागि। कोसिस गर्छौँ र तपाईँलाई अन्त्यसम्म भिडियो देखाउने प्रयास गर्छौँ। भिडियो चाहिँ हेर्नुहोला। र अहिले म जुन यहाँ छु तपाईँले देखिराख्नु भएको छ लोमाङथान हो बजार, र यो चाहिँ यो कोरला पुग्ने सडक, पहुँच सडक हो, कोरला सम्म जाने। लक छ लक।